काममा गयो। देशमा के होला, चुनाव के होला भन्ने पिर बिस्तारामा ढल्यो। यो देश, यो परदेशबाट सोच्दा सोच्दै सामान्य एउटा मानिसका, एउटा परिवारका सामान्य आधारभूत आवश्यकताबाट पनि वञ्चित हुन परेको छ देश। घरमा पानी खानको लागि, शुद्ध पानी खानको लागि समस्या छ। अझै पनि गाग्रीमा पानी बोकेर पँधेराबाट ल्याउनुपर्छ। अँध्यारो छ, उज्यालो छैन, बिजुली गइरहन्छ। बिजुली जलस्रोतको त्यति धेरै देश, सम्पन्न देश, बिजुलीको भरपुर उपयोग गर्नको लागि सक्ने अवस्था छैन। एउटा नागरिकता बनाउनको लागि वडामा जनप्रतिनिधि भनेर उसको घरमा गएर खुट्टा ढोग्नुपर्छ, चाकरी गर्नुपर्छ, हजुर भनेर हात 10 जोड 10 औला हातले बिन्ती गर्नुपर्छ। सरकारी कार्यालयमा कर्मचारीहरू मालिक बनेका छन्। जनताको सेवा भन्ने, सर्वसाधारणको सेवक हौँ भन्ने मानसिकता छैन। एउटा लाइसेन्स लिनको लागि, ड्राइभर लाइसेन्स लिनको लागि माफियाहरूको चलखेल छ, बिचौलियाहरूको बिगबिगी छ। एउटा घरभित्र पकाउनको लागि दाउरा छैनन्, पानी छैन, अनि उज्यालो छैन,